त सबैलाई ठिकै छ होला होइन। अब दसैँ पनि जस पहिला भयो जस्तो रमाइलो त हुँदैन, त्यही पनि आफ्नो तर्फबाट चाहिँ सक्दो रमाइलो गर्नुभयो होला। आज चाहिँ म मेरो प्युठानको गौमुखी भन्ने ठाउँमा जाँदैछु। म अस्ति स्वर्गद्वार ड्याम पनि गएको थिएँ, तर मैले भ्लग बनाएन त्यतिखेर। जाँदा आउँदा ढिलो पनि भयो, त्यही भएर त्यो टाइमिङ नमिल्या भएर मैले भ्लग बनाएन। आज चाहिँ भ्लग बनाउँछु भनेर सोचिरहेको छु। हेलो, पख न, म रेडी हुँदैछु कि अब आउनु लाग्छु म। रेडी हुँदैछु, अब हिँड्छु एकछिनमा। केटाहरू जम्मा भइसके हो र? कहाँ छन् त? ए ल ल ल, म आएँ रे। ल ल, ढिलो हुन्छ भनेर केटाहरू आत्तिसके हन्। ठिकै छ, जाऊँ न त अब होइन। जाम के?
हिँडौँ के हिँडौँ यार, ढिला भयो।
ल ल,
कस्तो दौडाउँछ फेरि।
खास हामी किन रोक्या?
बाइक आएन कि
हामी चाहिँ मेरो बाइक आएको छैन, दाइले चाहिँ उता सालठाइट लगेर जानु लाग्छ।
कहाँ गएर जान लाग्यो कि?
गएको छ अनि आउँदैछ, त्यही भएर
म चाहिँ अहिलेको चाहिँ जान पाइनँ, गाह्रो कुरो नमाने होइन केटा हो। फेरिको पाल्टीमा अवश्य जानेछु। सबलाई ह्याप्पी जर्नी भन्न चाहन्छु।
Okay, thank you, thank you.
धन्यवाद दाइ।
राम्रोसँग गएर राम्रोसँग इन्जोय गरेर।
सधैँ हिँड्ने मान्छे आज एकजना चाहिँ मिस हुनुभएको छ यहाँ होइन।
आज मेरो अब कारणवश बाध्यताले हिँड्न नपाउँदा मलाई साह्रै दुःख लाग्छ।
नत्र यहाँ जाने मान्छे जान नपाउने मान्छेलाई नि दुःख लाग्छ, यहाँ लान नपाउने मान्छेलाई नि बहुत दुःख लाग्छ। के गर्ने अब, यस्तै छ परिस्थिति। लैजाऊ के हुन त यो
धेरै सजिलो हुन्छ क्या।
ल ल, हेलो, ए कसरी हेरेको के हो? यहाँ खिचेँ मैले। अब बाटोमा चाहिँ अलिकति पोसिबल हुन्न होला, किनकि राइड आफै हान्न लाग्छु, त्यही भएर अब पोसिबल भएसम्म खिच्छु मैले, नत्र नि अब फेरि उहीँ बाटोमा कहाँ रेस्ट हुन्छ त्यहाँ, नत्र सिधै गौमुखी गएर हामी भेट्ने। छिटो कति टाइम लाग्छ?
कृष्ण मामा खै त?
दाइ अहिले कसलाई फोन हान्नु भएको?
निशानलाई।
कृष्ण मामा गइसके?
अँ के ढिलो खान्छ भने बाटो जानु मलाई त। अहिले चाहिँ हामी खास बागदुला आइसक्यो होइन। यही बाटो बुटोल पनि हिँड्ने गर्छन् मान्छे, तर हाम्रो डेस्टिनेसन चाहिँ यता हो। यो अब अफरोडै अफरोड छ, जस अलिकति गाह्रै हुन्छ। अफरोड छ, कति घन्टा लाग्छ खै सोध्दै जानुपर्छ। यो चाहिँ हाम्रो झिमरुक नदी हो। खास यो अहिले बागदुलामा पर्छ झिमरुक नदी। यसको ड्याम चाहिँ तल छ, विद्युत ड्याम। त्यो पनि मैले कुनै दिन भ्लग बनाएर हाल्छु। अस्ति गएको थिएँ तर त्यो टाइम मिलेन के भ्लग बनाउनलाई, त्यही भएर मैले भ्लग बनाएन। त्यहाँ रमाइलो छ। गौमुखी गाउँपालिका पर्छ त्यो हाम्रो गौमुखी मन्दिर हो कि झरना हो, झरना भनौँ होइन?
हजुर,
झरना त्यो उमा पर्छ। त्यस फर्स्ट टाइम जाने भएर अलिकति उ भइरहेको छ, बाटो थाहा छैन। सोध्दै सोध्दै जाँदाखेरि अलिकति झन् त ढिला भएको छ, झन् ढिला हुने भयो। बाँकी कुरा त्यही गएर मैले डिस्क्राइब गर्छु। डिस्क्राइब भन्दा पनि अब कसरी सोध्नुपर्छ त्यो हामीलाई थाहा छैन। त्यस मैले जति देखाएको छु, जति पोसिबल हुन्छ त्यति मैले खिचेर देखाउने प्रयास गर्छु। जानुपर्ने त अलिक चाँडै हो, तर हाम्रो चाहिँ ढिला भइसक्यो, केटाहरू नजुट्या भएर। बिस्तारै जाऊँ होइन। ठिक छ।
दाइ यो यात्राको लागि के भन्दै हुनुहुन्छ? यसो छोटकरीमा बयान गरिदिनु पर्यो दाइ।
के बयान गर्ने?
हामी कहाँ जाँदैछौँ, कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ?
साथीहरू मिलेर अब रमाइलो गर्न अब गौमुखीतिर जाँदै
कस्तो भइरहेछ यात्रा, कस्तो लागिरहेछ अहिले?
यात्रा चाहिँ राम्रो भइरहेछ, मिलेर हिँडेछौँ अघि पछि हुँदै एकदम र्याली मनाए जस्तो छ।
यहाँ चाहिँ प्युठानको लगभग लगभग पहिलो र दोस्रो नम्बरको राइडरमा पर्नुहुन्छ हाम्रो दाइ। यहाँलाई उछुन्ने त कसैले कोसिस नि नगरे हुन्छ।
फेरि हामीलाई गाह्रो पनि किनभने गौमुखी सबै नयाँ मान्छे भयो, त्यही भएर पनि गाह्रो भयो। नयाँ भयो नि त सब, एउटाले देखाएको भए त्यसले लान्थ्यो। हट्दै जान्छ है।
ल एकछिन एकछिन, ल फेरि ल रुकै रुकै।
फाइनली हामी चाहिँ अब यो ठुलाबेसी आइपुग्यो होइन, ठुलाबेसीको बजार आइसक्यो। बाटो चाहिँ एकदमै एकदमै अफरोड त अफरोड, तर महाको अफरोड रहेछ क्या, एकदमै गाह्रो रहेछ चल्नलाई। केटाहरू सबै थाकेछन् होइन। त्यस अब चाहिँ यहाँबाट अघि सोधेको, यहाँबाट हिँड्नलाई चाहिँ अझै लगभग आधी घन्टा एक घन्टाको सेरोफेरो लाग्छ अरे। त्यही हो हाम्रो ठुलाबेसीको बजार चाहिँ। म नि फर्स्ट टाइम आएको, उता 25 मात्रै आएको थिएँ, यो चाहिँ फर्स्ट टाइम हो। ठिकै रहेछ होइन, ठिकै रहेछ
अँ दाइ ठिकै, बाटो भने साह्रै
बाटो त। लास्ट
पिच भयो भने चाहिँ यहाँको चाहिँ भविष्य चाहिँ एकदम राम्रो छ यो ठाउँको।
राम्रो हुन्थ्यो हो नि बाटो त। अब आउन चाहिँ आइयो यार, जाने कसरी भन्ने हो। र अब चाहिँ हामीले खानेकुरा खान लागिसक्यौँ होइन, केटाहरू यहाँ छन्।
अब बिस्तारै
यहाँ खाना खाएर हामी निस्किने हो अब, आधी घन्टा एक घन्टा लाग्छ अरे। दाइ कस्तो फिल भइरह?
हल्का अलिकति त थकान महसुस भएको छ। आजसम्म मन्दिरमा नपुग्नुसम्म केही भन्न सक्दिनँ।
त्यस्तो होइन, बाटो त राम्रो छ यार, यस्तो कम्फर्टेबल छ।
बाटो राम्रो होइन, बाटो राम्रो हो, तर यसमा चाहिँ अलिकति ढुङ्गा।
कस्तो खाने चिज यहीँबाट लग्ने हो कि कस्तो? माथि
खाने खाजा त पाइन्छ अरे माथि,
आउँछ।
त्यो हुन्छ अरे। खाना बन्न टाइम लाग्ने भएर हामी चाहिँ एकछिन खोलातिर यसो यसो घुम्दिउँ भनेर आएको होइन। एकछिन यहाँ खोलातिर मुखसुख धोइन्छ, त्यसपछि एकछिनमा खाना बन्छ, अनि त्यसपछि खाना खाएर फेरि गौमुखी साइडतिर लाग्ने हो हामी। अब चाहिँ खाना खाएर हामी फेरि गौमुखीमा जान्छौँ अब आधी घन्टामा। बाइकलाई माया गरेर चलायो केटा हो। अब चाहिँ हामी यो लास्ट डेस्टिनेसनमा पुगेको छौँ। यहाँबाट चाहिँ अब हामी हिँड्ने हो। कति आधी घन्टा एक घन्टा लाग्छ होइन, त्यही भन्थ्यो गरे।
हेलमेट निशान, ओइ निशान,
आधी घन्टा, आधी घन्टा कि एक घन्टा?
1 घन्टा भन्दा बढी लाग्छ अझै।
एक घन्टा लाग्छ अझै, एक घन्टा पनि बढी लाग्छ।
तपाईँहरू जस्तै भन्दा त झन् 1 घन्टाभन्दा बढी लाग्छ।
हामीलाई
हामी त हिँड्छौँ नि।
हजुर,
निशान त्यो हेलमेट लिएर आउँछु।
हामी जानलाई त अझै गोसै 1 घन्टा।
हजुर, तिमीले लान्छौ हामीलाई घुमाउन?
हजुर,
लान्छौ घुमाउन?
म त ल घर सल्लाह गर्छु।
ल सल्लाह गर है। ल
यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ एउटा खोल्या रहेछ। जस आउने मान्छेले यहाँ रेस्टुरेन्टमा मजाले बसेर खाएर अनि त्यसपछि हिँड्ने तर्खर गर्छ।
के हो नि खाजा हामीले?
खाजा जाने माथि, अब माथि जाने गएर आएर जति टाइम हुन्छ त्यति खाने।
अँ
कहाँ
माथि खाजा पाइन्छ कि पाइन्न?
पानी लगाउँ कि पानी पाइन्छ लगाउँ कि पाइन्छ भने पाइन्छ होला कि खानालाई।
खाजा केही पनि पाइन्न सिलकर।
खाना उहाँ के पाइने हो त?
माथि जाने, अब माथि गएर
अँ
उही पानी पाइन्छ अरे के यार।
दर्शन गरेर आऊँ। दर्शन गरेर आएपछि बरु उता पाए उतै खाजा खाऊँ ल, नभए यहाँ आएर खाजा खाऊँ।
भर्खर भात खाएर के
अलि टेन्सन छैन ल।
अनि पेट त अझै फुल्लिएछ उसले नि त।
त्यही त भनेको।
हजुरआमा, हामीले यहाँबाट माथि गौमुखी जान कति टाइम लाग्छ?
जम्के अब जम्के
हिँड्नुहुन्छ
1 घन्टा लाग्छ।
नानीले लैजा भाइ, आफूले त खाना खाइन्न।
यता अझै माथि हो कहाँ? यताबाट जाने कि यताबाट जाने हामी?
अलि थोरै लिएर आऊ, हिँड्ने अब यहाँ बस्नु।
त्यो सानो गोरेटो बाटो हो,
ए माथि घर छैन, माथि घर छैन त्यहाँ।
खोलाभरि
हजुर
जुत्ता रुजिहाल्यो गाडी।
त्यस्तो बजारहरू त्यस्तो केही छैन होइन, जङ्गल हो।
घर छैन।
त्यहाँ दर्शन गर्नु होला मान्छेहरू जान्छन्। आज गएको छ कि नै? छैन है आज। धन्यवाद हजुरआमा।
हामी वान पिस। यहाँ खेल होइन, बाइक साइक केही नगरिदियो है ल। हामीलाई गाह्रो हुन्छ नि, तिमीहरूले केही बिग्नु गऱ्यो भने त हामीलाई घर जान कति टाढाबाट आएको हामी। ल ल किन बोलाएको मलाई?
त्यहाँ केटाहरू खाने छन् कि नै, यहीँबाट लगाऊँ भन्नुभयो क्या।
पानी मात्र लाने भन्छन् यार।
किन
खै पानी मात्र लैजा, माथि घुमेर आएपछि जे खाने खाम्ला आएर भन्थे।
थोरै लगाऊँ क्या, उहीँ झरनामा बसेर टक्क बसेर खाउँला नि त।
शर्माको हेर न।
नानी नानी हालिदिउ न।
प्लास्टिक ब्याग भयो नि त।
हजुर लिउ लिउ नानी लिउ, नत्र हामी लिउ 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 के बस है।
अब हामीले खिचिसक्यो मैले। धन्यवाद है गिलास दिएकोमा हामीलाई। यो चाहिँ हामी गोरेटो बाटो हुँदै जाने हो, यो बाटो जस 1 घन्टा लाग्छ भन्छन् होइन यहाँ सोद्धाखेरि। अब भिडियो खिच्दै हिँड्दै थाकिन्छ। अब मैले यहाँबाट अब एकचोटि भुइँ गएपछि भिडियो लिन्छु है त। त्यो ठाउँमा चाहिँ मजाले कोदो हुने रहेछ, जता कतै कोदो छ है। अब चाहिँ नजिक आउन लागे जस्तो छ होइन।
कस्तो खतराको ओडार थियो कि है, पानी बग्दा बग्दै रोक्या जस्तो यो छ क्या। अब
यहाँबाट गुफा रहेछ, तर यहाँ चाहिँ अब लाइट नभएर यो अँध्यारै देखिएको छ होइन। यहाँभित्र अलिकति गुफा जस्तो रहेछ, त्यहाँबाट पानी पनि बगेको। दिउँसो आएको भए अलिकति उठ्थ्यो, हामी आउँदा आउँदै अँध्यारो भयो, त्यही भएर अलिकति गाह्रो भयो। पुरै खतरा रहेछ कि होइन भित्र त? भित्र खतरा रहेछ, तर राति भएर देखेन, केही देखेन। तर दिउँसो बवाल हुन्छ, दिउँसो पनि अँध्यारै हुन्छ होला नि। यो
दिउँसो त
कुन खोला रे यो?
दोबानी।
दोबानी खोला।
हजुर, माथि त्यो उ छ पौवा छ, त्यही पौवाको चाहिँ दोबानी खोला हिँड्दा छ।
ए अँ यहाँ मान्छे कतिको आउँछन् यहाँ घुम्न?
किसिम आउँछ, किसिम आउनुहुन्छ हजुर,
किसिम आउँछन्? ए उसले किसिम भनेको चाहिँ हाम्रो भाषामा चाहिँ धेरै भन्नुहुन्छ है।
धेरै। हजुर धेरै।
अँ धेरै।
बवाल रमाइलो।
कस्तो लाग्यो आज गौमुखी?
धेरै
राम्रो लाग्यो, ठाउँ एकदमै घुम्न लायक रहेछ।
दाइ मेरो फोटो हालै सबै दाइ, ओइ मेरो फोटो हालै सबै।
मन पनि एकदमै शान्त भयो। जुन थकानले हामी पीडित भएको थियौँ, जब गन्तव्यमा पुग्यौँ अनि मात्र हामीले महसुस गर्यौँ कि यो ठाउँ साँच्चीकै स्वर्ग रहेछ भन्ने कुरा।
हाम्रो रमेशले भन्दै थियो अघि, सोचेको भन्दा धेरै लाग्यो भन्थ्यो, राम्रो लाग्यो भन्थ्यो होइन?
मेरो पनि उहाँले जे भन्नुभएको छ त्यो कुरा म सोचेको भन्दा धेरै धेरै लाइफमा मेरो पहिलो खुसी भनेको यही
हो,
चाउचो खै त।
यो बाबुले चाहिँ हामीलाई एकदम राम्रो गर्यो क्या, गाइड गर्यो होइन, लास्टै मजा लाग्यो यो बाबुले। एकदम धेरै धेरै धन्यवाद छ है तिमीलाई है। फेरि कुनै दिन आउनुपर्छ है।
अब नेक्स्ट टाइम के गर्ने भनेदेखि दिउँसो खानसाना खाएर हिँड्ने होइन आरामसँग, साँझ एक रात क्याम्प फायर गर्ने, बिहान चाहिँ चट्ट बिहान उठेर
ओके, त्यो पनि हुन्छ, हुन्छ
त्यो चाहिँ बेस्ट हुन्छ।
दामी हुन्छ। मेन पसल यही हो, अरू छ कि छैन?
के को लागि हो र?
कस्तो यो मेन पसल भन्नाले पनि दाइ
होइन, मैले देखेँ क्या, होटल पनि छ, पसल पनि छ, सबै छ नि त, किराना पनि छ, सबै छ।
उहाँको उहाँलाई सोध्नु क्या त।
ए अङ्कल आउनु न, अङ्कल एउटा कुरा सोध्न छ अङ्कल, आउनु न।
हजुर,
एउटा कुरा सोध्न छ कि जस यहाँको मेन चाहिँ मान्छेहरू यहीँ आउँछन् प्रायः।
हजुर, यहीँ हो।
यहाँ चाहिँ सबैको उ रहेछ कि, सबै फेसिलिटी रहेछ यहाँ। आफै सिलाउने होला होइन?
यहाँ छामा, हजुर, अर्को छामा हुनुहुन्छ, अर्को
काँचो कपडा पनि छ, प्लस मान्छेहरू आयो भने यहाँ आफै सिलाउने पनि व्यवस्था रहेछ, अनि प्लस यहाँ पोलतिर होटल पनि छ, एउटै घरको।
सिलाउने। हजुर, एउटै
सबै सुविधा रहेछ कि एउटा। गौमुखीको बारेमा के के थाहा छ हजुरलाई?
त्यो गुफा छन्, अनि त्यहाँको भनेको पुग्छ भन्छन् होइन। माथिबाट पहिले यो चारवटा थोनहरू थियो, त्यो आरेहरू ठेकेहरू थियो। अहिले
आरे भन्नाले
त्यो पहिला जमानामा चाहिँ यस्तो आरेमा दुध राख्ने, पानी खाने।
ए,
माथिबाट त्यो
त्यहाँ आफूले माग्यो भने जे पनि पुग्छ,
पुग्छ भन्छन्। अब एउटा मनको भावनाहरू होला कि खास भन्ने हो भने त अब थुप्रै आउँछन् यहाँ।
त्यो झर्ना सधैँ हुन्छ, एनी टाइम?
हजुर, त्यस्तै हुन्छ।
बाह्रै मासे झर्ना झरिरहेको छ।
हजुर,
यत्तिकै झर्छ कि कहिले कम, कहिले कम, कहिले धेरै, कति के हुन्छ?
चैत वैशाख अलिक सानो हुन्छ नि, होइन, त्यति हुन्छ। त्यही खोला बग्ने हो कि सबभन्दा अरू सबै सुक्छ, त्यही मात्रै रहन्छ त्यहाँ।
ए, गौमुखी भनेर चाहिँ कसरी नाम रह्यो त्यहाँ चाहिँ?
त्यो गाईको मुख थियो क्या त्यहाँ।
त्यहाँ गुफाभित्र देख्नु भएन?
गाईको मुख छ, गाईको ठाउँहरू छन्, अनि त्यसरी गौमुखी
गुफाभित्र क्या।
ए, हजुरलाई त्यति थाहा छ?
हजुर।
रेलिङ कहिलेदेखि राखेको त्यो? खास रेलिङ रहेछ नि त्यहाँ बार।
अब 4-5 वर्ष रेगुलर वर्ष पछि लगाउँदै गर्छ।
गाडी जाने बाटो यहाँसम्म रहेछ नि त खास। त्यसपछि हामी हिँड्दै गयौँ नि त आज 1 घन्टा 1.5 घन्टा कति लाग्यो होइन? बाटो लाने कुरा गर्छ कि गर्दैन गाउँ?
यही माथि उपल्लो गाउँ देख्नु भएको थियो, हो त्यहीँसम्म जान्छ।
त्यहाँबाट कति टाइम लाग्छ हामीलाई जान त्यताबाट आयो भने?
आधा घन्टा।
हुन्छ, thank you. अब चाहिँ हामी हिँड्न लाग्यो। जस आजको टुर चाहिँ बहुत रमाइलो भयो। अब यो भिडियोको एन्डिङ अहिले नै हुनसक्छ, एकछिनमा मैले एकछिनमा पनि भन्नु सक्छु। अब हामी हिँड्न लाग्यो है। लाइट बाल न निशान। हामी ढिलो आएको बेला रात पऱ्यो, ठिकै छ, केही छैन, बिस्तारै जाऊँ होइन। जाऊँ न त अब होइन।
धुलो अति खुवायो बदलै निस्क्यो यार। बदलै ल्याए जस्तो लाग्यो यार त्यो दुईटा बाइक
कुदाएको भए कसले? तिमीले
मान्छे अनुहार चिनिन छोड्यो भने
त्यस्तो भएको
माकड हो भने यार।
फुर्सै भयो यार।
तेल
लाएर आइदियो। सबभन्दा तल पछि केटी लियो कि तेल लाउने यार?
तेल लाएर त्यस्तो भयो।
तेल लाएर त धुल चक्की
हो भने अति भने।
ठिक छ केटा हो,
रमाइलो भइरहेछ है। अब 10 बजाउने हो भन्ने कुरा छुट्टै छ।
जति सम्झिन्छु त्यति गाउँछु होइन। अलि पहिला लेखे हो यो चाहिँ मैले आफ्नो गाउँ समाज होइन, अनि हाम्रो चाहिँ सोसाइटी सम्झेर लेखेको गीत हो होइन।
मेरो आफ्नै
आफै लेखेको।
अझ उस्तै छ मेरो गाउँ घर सेरो फेरो, कुरीति सोच भत्किएको छ पानी पँधेरो, शिक्षाको छैन दियो अन्धकार गाउँघर छ मेरो, टेढो मेढो बाटो खाल्टा खुल्टी, बुझ्ने जान्ने गोरु जस्ता लगाउने मात्र फुर्ती, किन घुर्की लाउनु पर्यो बुद्धि ज्ञानको, सदुपयोग गर वरदान भगवानको, नराख छोरी बाहिर सर्दा हेर्न किन हुन्न भन्छ पहिलो किरण बिहानी घामको, यो त अपमान हो छोरी सृष्टिको निशान हो, नामको मात्र सबै बनावटी, कोही महल कसैको नसिबमा छैन एउटा रोटी, हस्पिटल करोडौँका शानदार ठुला ठुला औषधि कहिले पाइन होइन लाग्दा खोकी करोडौँ पैसा।
टेबल मुनि छोपी लुटिरहेछन् देश, विरक्त लाग्छ नेपाली हामी रहौला कहाँ, नेपालै नरहे भन्ने सोची, नेपालै नरहे भन्ने सोची। यस्तै विचार आउँछ मनमा जहिले पनि, क्रान्तिकारी षड्यन्त्रकारी ठुला गलकारी भ्रष्टाचारी यौन व्यापारी बन्न खोज्छन् ब्रह्मचारी, नौडाँडा पारी घरबार छाडी मायालाई मारी एक साथै टारी जानुपर्छ गाडी सबैले पारी भइरहेछ भारी, महसुस छैन जिम्मेवारी। थाकिसके नेताहरूलाई मैले गर्दा गर्दै गाली, एकचोटि हेर हाम्रो देश अझै उस्तै छ गरिब किसानको बाँझो खेत, राहत छैन मेहनत दिन रात भन्नु छैन वैशाख जेठ कठै मेरो देश नराम्रो शिक्षा नरोजगारी बेरोजगारी जताततै यासी पास गर्नुपर्ने बन्न ड्राइभर चलाउनलाई गाडी, सुन्छु देशमा आउँदैछ रे रेलगाडी, चाहिँदैन रेल दुई छाक खाना सानो जागिर, फेर्न पाए आमाको पुरानो साडी, फेर्न पाए आमाको पुरानो साडी। अति भयो अब त अगाडि हिँडी बढ, मर्न परे बरु मरम, लाग्दैन डर सरम भरम, देशको घाउ हामी बनेर मलम, उच्च निच धनी गरिब जात पात केही नभन, युवा वर्ग अघि बढौँ, 36 वर्ण जात जातको हामी घर एउटै बनाम, सम्भव छ हाम्रै पालामा समृद्ध नेपाल बनाम, समृद्ध नेपाल बनाम, समृद्ध नेपाल बनाम, सुन दिने छैन कहिले सूर्य र चन्द्र, नमुना नेपाल पर्ने छ विश्वदङ्ग, हिँड आजदेखि देश बनाउन मसँग, देश बनाउन मसँग, झुक्न दिने छैन कहिले सूर्य र चन्द्र, नमुना नेपाल पर्ने छ विश्वदङ्ग, हिँड आजदेखि देश बनाउन मसँग, देश बनाउन मसँग, देश बनाउन मसँग।
क्यामेरा त यही छ है दाइ, लो क्यामेरा त यही छ यार, चुरोट खाएको भिडियो निकालिरहन् तैँले यार।
मदनी गाउँपालिकासम्म पुग्यो है आज। त्यहाँ पुगेर गौमुखी गाउँपालिका त हाम्रो प्युठानकै भयो।
गुल्मी पनि छोइयो, गुल्मी पनि छोइयो के?
गुल्मीको मदनी गाउँपालिका हुँदै प्युठानको गौमुखी गाउँपालिका हुँदै सबै हाम्रो यात्रा एकदम राम्रो भयो। त्यसमा हाम्रो एकदम एकदम हाम्रो शुभचिन्तकको पनि ठुलो हात छ, हामीलाई पठाउनु भयो, रमाइलो भयो। हाम्रो साथीभाइहरू राम्रो तरिकाले गयो, राम्रो तरिकाले आयो, त्यही नै ठुलो कुरा हो। नसोचेको यात्रा भयो आज है, नसोचेको यात्रा भयो। अहिलेसम्मको यात्रा यस्तै छ हाम्रो।